हेलो हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको unit 2 financial instrument and interest रेटको पार्ट 3 लिएर आएको छौँ है। हामीले अघिल्लो भिडियोमा पार्ट 1मा चाहिँ फर्मुलाहरू पढेको थियौँ होइन, 13वटा फर्मुला थियो हाम्रो। त्यो 13वटा फर्मुला हामीले लेखेर पढेर छोडेको थियौँ। त्यसपछि हामी पार्ट 2मा चाहिँ हामी भेरी सर्ट खालको है, हाम्रो यो अस्मिता पब्लिकेसनमा भएको क्वेसन नम्बर 7देखि 7, 8, 9, 10, त्यसपछि हाम्रो यो 22देखि 25सम्म हामी यिनीहरूले भेरी सर्ट खाले गरेको थियौँ है। आजको भिडियोमा चाहिँ हामी त्योभन्दा अर्को न्युमेरिकल प्रब्लम है, हाम्रो लङ खालको सर्ट है, सर्ट र लङ खालको चाहिँ हामी न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ है। 2.1देखि 2.2, 2.3 हुँदै हामी गर्दै जानेछौँ आजको भिडियोमा। ल, आजको भिडियो हामी अब सुरु गरौँ है। ल, अब हेर्नु त हाम्रो क्वेसन नम्बर 2.1, प्रब्लम नम्बर 2.1मा के भनेको रहेछ हामी हेरौँ है। Consider a 90 days treasury bill issued today, which is selling for rupees 98,500 है। यसको सेलिङ प्राइस कति रहेछ अरे? 98,500। Its face value is rupees 1 lakh रे है। 1 लाख रुपियाँ भ्यालु छ है, सेयर फेस भ्यालु भएको एउटा ट्रेजरी बिल अहिले कतिमा सेलिङ भइरहेको अरे? 98,500मा है। यो 90 डेजको ट्रेजरी बिल रहेछ है। अब यसमा के निकाल्नु भने त हामीलाई भन्दाखेरि एमा what is 90 days discount rate है, 90 डेजको डिस्काउन्ट रेट निकाल भन्यो हामीलाई है। त्यसपछि बीमा के सोध्यो? What is the annual discount rate of the security है। यसमा चाहिँ 90 डेजको भने डिस्काउन्ट रेट, यसमा चाहिँ एनुअल है। त्यसपछि थ्री सीमा के भन्यो? What is 90 days yield or SPR है, होल्डिङ पिरियड रिटर्न हामीलाई 90 डेजको निकाल भनेको छ है। त्यसपछि what is the annual equivalent yield of the security रे है, एनुअल इक्विभ्यालेन्ट यिल्ड निकाल्नु भनेको छ हामीलाई है। ल, हामी अब यसको ट्याक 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 गर्छौँ है। ल, अब हामीलाई सुरुमा गिभन के छ? म्याचुरिटी पिरियड कति छ हाम्रो? टी है। म्याचुरिटी पिरियड हामीलाई टीले डिनोट गर्छ भनेर हामीले अघिल्लो फर्मुलामा नि पढेको थियौँ होइन, 90 डेज रहेछ। त्यसपछि सेलिङ प्राइस कति रहेछ हाम्रो? 90,500। त्यसपछि हाम्रो फेस भ्यालु एफभी कति रहेछ? 1 लाख रहेछ है। हामीलाई हेर्नु त, हामीले फर्मुला पनि हेर्दै गर्नुभयो हुन्छ है। हामीले फर्मुलामा के पढेको थियौँ त भन्दाखेरि डिस्काउन्ट रेटको फर्मुला के थियो? FV minus P divide by FV into 360 divide by T है। यो चाहिँ कस्तो डिस्काउन्ट रेट भन्दाखेरि एनुअल डिस्काउन्ट रेट हो के, एनुअल है, वर्षभरिको डिस्काउन्ट रेट भन्यो भने चाहिँ, डिस्काउन्ट रेट भन्यो भने चाहिँ हाम्रो यो हुन्छ फर्मुला होइन। तर हामीलाई 90 डेजको मात्रै भन्यो भने के हुन्छ? यति मात्रै हुन्छ कि 90 डेज 180 डेज भन्यो भने यस्तो यति मात्रै हुन्छ हाम्रो है। यतापट्टिको 360हरू यिनीहरू गर्ने होइन है। ल, त्यही भइहाल्यो। त्यसपछि त्यसो भए हामी हेरौँ त, 90 डेज डिस्काउन्ट रेट भनेको FV minus P divide by FV रहेछ है, भर्खरै भने मैले। अब हाम्रो फेस भ्यालु कति छ? 1 लाख छ। हाम्रो प्राइस कति छ? 90,500 divide by 1 lakh है। यही हाम्रो फेस भ्यालु भइहाल्यो। FV minus P divide by FV गर्दाखेरि हाम्रो 0.015 आउँछ। त्यसलाई हामीले पर्सेन्टमा लाँदाखेरि 1.5% आयो है। त्यसपछि हाम्रो बीमा के सोध्यो हेरौँ त। बीमा हामीलाई एनुअल डिस्काउन्ट रेट सोध्यो है। एनुअल भनेपछि के हुन्छ फर्मुला? हामीले त्यो ए नम्बर 1 नम्बरमा लेखेको फर्मुला भइहाल्यो, FV minus P divide by FV into 360 divide by T है। यसमा चाहिँ 360 हाम्रो इयरको डेज है, number of days in year चाहिँ 360 अजम गर्नुपर्छ है यो फर्मुलामा हामीले है। मैले फर्स्ट उसमा नै बनाएको थिएँ, फर्मुलाको भिडियोमा नै बनाएको थिएँ। हेर्नु त, FV minus P divide by FV into 360 divide by T गर्दाखेरि हाम्रो यो त सेम है भइहाल्यो, इन्टु यतापट्टि 360 divide by 90 गरिदिनु पऱ्यो। गर्दाखेरि हाम्रो 0.06 अथवा 6%, 6% आयो है। अब हामीलाई 90 डेज सीमा के सोध्यो हामीलाई? What is 90 days yield अथवा SPR, holding period return 90 डेजको निकाल भने है। भनेपछि हेरौँ त, 90 डेजको निकाल्दाखेरि अब हामीले फर्मुला लेखेकै छौँ यसको नि है। होल्डिङ पिरियड रिटर्न एसपिआरको फर्मुला के छ? Ending price minus beginning price divide by beginning price है। भनेपछि हेरौँ त, अब 90 डेजको है, ending price minus beginning price divide by beginning price भइहाल्यो, आइहाल्यो 1.52%। ल, केही डाउट छ र यसमा? केही देखिनँ मैले त। त्यसपछि अब हामीलाई अर्को के भन्यो भन्दाखेरि, ल हेरौँ है, what is the annual equivalent yield है। एनुअल इक्विभ्यालेन्ट यिल्ड है, यो के हो त भन्दाखेरि मैले भनेको थिएँ नि, इन्भेस्टमेन्ट रेट पनि भन्छ, इक्विभ्यालेन्ट यिल्ड पनि भन्छ होइन। एनुअल इक्विभ्यालेन्ट यिल्ड भनेको यही हो निकाल्ने है। अब फर्मुला यति यो भइहाल्यो फर्मुला है। यस्तै भयो, अलिकति फरक छ भन्थेँ नि मैले। यसमा चाहिँ FV minus P divide by FV थियो, यसमा चाहिँ FV minus P divide by P र यतापट्टि 360 मल्टिप्लाई हुन्थ्यो, यतापट्टि 365 हुन्छ है। ल, भनेपछि ट्याक्क गरेपछि आइहाल्यो है त। FV minus P divide by P into यतापट्टि 365 divide by 90 गर्दाखेरि हाम्रो zero point 06175 है। यसलाई अब हामीले उस गर्दाखेरि, राउन्ड अफ गर्दाखेरि 6.18% आयो है। ल, यसमा केही डाउट छ? I don't think so है। केही छ भने कमेन्ट गर्नु होला। त्यसपछि हाम्रो प्रब्लम नम्बर 2.2 है। Treasury bill with face value ₹10,000 and 91 days maturity है। यसमा के भन्यो? फेस भ्यालु एफबी दियो हामीलाई 10,000 र म्याचुरिटी पिरियड दियो 91 days, selling at discount yield of 4% अनि यसमा डिस्काउन्ट रेटमा के भइरहेको रहेछ? हाम्रो सेलिङ भइरहेको रहेछ है। त्यसपछि अब हामीलाई के सोध्यो भन्दाखेरि what is the price of the bill रे। ल, प्राइस चाहिँ कति हो त त्यसो भए भने है। हामीलाई एफबी दियो, हामीलाई म्याचुरिटी पिरियडहरू दियो होइन, डिस्काउन्टमा भएको छ 4%मा भन्यो, तर हामीलाई प्राइस चाहिँ दिएन के, प्राइस निकाल्न पऱ्यो है। त्यसपछि what is the 91 days holding period return HPR सोध्यो हामीलाई 91 डेजको होइन। त्यसपछि what is the bond equivalent rate, bond equivalent rate अथवा इन्भेस्टमेन्ट रेट है। अघि हामीले हेऱ्यौँ नि बिन वान टू नम्बरमा, त्यो वाला सोध्यो। त्यसपछि what is the effective annual yield है, यसो पनि फर्मुला गऱ्यौँ हामीले, मैले इम्पोर्टेन्ट छ पनि भनेको थिएँ होइन, इफेक्टिभ एनुअल यिल्ड है त। त्यसपछि यो पनि गर्न पर्यो। ल ल हेरौँ त, पहिला हामीले ट्याक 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 के सार्यौँ? गिभन सार्यौँ। अब हामीलाई के निकाल्नु भने प्राइस निकाल्नु भने है। हामीलाई डिस्काउन्ट रेट दिएछ नि होइन, डिस्काउन्ट रेट कति भनेको थियो हाम्रो? 4% भनेको थियो, भनेपछि के हो? 0.04 है। अब हाम्रो फर्मुला थाहा छ नि हामीलाई डिस्काउन्ट रेटको होइन। डिस्काउन्ट रेटको फर्मुला के थियो? FB minus P divide by FB into 360 divide by T है। अब हामीलाई डिस्काउन्ट यो पनि छ होइन, एफबी पनि छ, तल एफबी यो पनि भइहाल्यो, एफबी पनि भयो, 360 360 भइहाल्यो, टी पनि दिएको छ हामीलाई 91 डेज भनेर, यो पनि छ। अब यो मात्रै छैन क्या हामीसँग, निकाल्न सकिहालिन्छ होइन। अब यो भयो, त्यसपछि अब के भयो भन्दाखेरि यो मल्टिप्लाई यता हुन्छ, यो यतापट्टि मल्टिप्लाई भयो होइन। अब यो मल्टिप्लाई भएपछि यो यतासँग मल्टिप्लाई हुन जान्छ है। हेरौँ है अब कसरी गर्छ। हेर्नु त, यो के भयो भन्दाखेरि 10,000 इन्टु 91 थियो नि, त्यो कति हुन्छ भन्दा 91,000 भयो। 91,000 होइन, कति भयो? 9,10,000 भयो। त्यो यतापट्टि 0.04सँग मल्टिप्लाई हुन आयो होइन। अनि यतापट्टि के भयो भन्दाखेरि यो 10,000 र यो के हुन्छ जस्ताको त्यस्तै भयो। र यो 360 मल्टिप्लाईमा थियो नि, त्यो यतापट्टि आउँदा के हुन्छ? अब डिभाइडमा हुन्छ है। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति हुँदो रहेछ? 36,400। र यो मल्टिप्लाईमा छ नि, यो यतापट्टि आउँदाखेरि के हुन्छ? डिभाइडमा हुन्छ। र यो जस्ताको त्यस्तै भयो है। यो डिभाइड हुँदाखेरि 101.11 हुँदो रहेछ। अनि अब यो जस्ता भयो होइन। त्यसपछि यो हो नि हाम्रो, यसलाई अब हामी पछाडि लैजाऊँ र यो पीलाई अगाडि लैजाऊँ। गर्दाखेरि हाम्रो 10,000मा 101.11 घट्यो। गर्दाखेरि हाम्रो प्राइस चाहिँ कति रहेछ? ₹9,898.89 आयो। केही डाउट छ यसमा? हेर्नु त सरस्वती, फेरि हेर्नु एकचोटि। हामीलाई डिस्काउन्ट रेट दिएकै छ होइन, हामीलाई एफबी दिएकै छ, हामीलाई प्राइस सोधेको छ। गर्दाखेरि हाम्रो ट्याक्क सबै राख्ने, डिस्काउन्ट रेटको डिस्काउन्ट रेट भइहाल्यो होइन। अब एफबी जस्ता त्यस्तै भयो यिनीहरू। अब यो मल्टिप्लाईमा छ, यो यतापट्टि मल्टिप्लाई आयो यससँग होइन, र हाम्रो यो के भयो? यता मल्टिप्लाई हुन आयो। अब 10,000 इन्टु 91 गर्दाखेरि हाम्रो 9,10,000 भयो र त्यो के भयो? यतापट्टि 0.04सँग मल्टिप्लाई हुन आयो है। गर्दाखेरि यो दुइटा हिसाब गर्दाखेरि हाम्रो 36,400 भयो। र यो 360 छ नि, यो होल मल्टिप्लाईमा थियो, यतापट्टि आउँदाखेरि के हुन्छ? डिभाइडमा हुन्छ, थाहा नै छ हामीलाई होइन। त्यसपछि हाम्रो कति आयो? 101.11 आयो नि यो होइन। त्यसपछि अब के गर्ने भन्दाखेरि यसलाई पछाडि लाने र यो पीलाई अगाडि लिएर आउने के। माइनस पी थियो, के थियो? माइनस पी थियो, यो अगाडि आउँदाखेरि प्लस पी भयो र यहाँ प्लस हुन्छ नि त हाम्रो, केही नभएपछि त प्लस 101.11 थियो, यो पछाडि आउँदाखेरि के हुन्छ? माइनसमा आउँछ होइन। बेसिक म्याथमेटिकल रुल्स त हामीलाई थाहा नै छ होइन। गर्दाखेरि हाम्रो ₹9,898.89 आयो। ल, यो पनि सक्यो। त्यसपछि अब हामीलाई एसपिआर सोधेको छ है। 91 चाहिँ एसपिआर भनेर सोधेको, अघि पनि गऱ्यौँ हामीले एसपिआरको फर्मुला, के अरे एसपिआरको होल्डिङ पिरियड रिटर्न है। होल्डिङ पिरियड रिटर्न भनेको यही त भने ending balance minus beginning price divide by beginning price है। हाम्रो इन्डिङ प्राइस भनेकै हाम्रो यही नै भइहाल्यो है। कता गयो? यही नै हो। अब यसमा तपाईँले बिगिनिङ प्राइस, इन्डिङ प्राइस यो राख्नु भयो, FB minus P divide P गरे पनि एउटै आउँछ है। ल, यो आयो, ठिक छ, ठिक छ है। त्यसपछि अब इन्भेस्टमेन्ट रेट आइआर होइन, हाम्रो 2 नम्बरको फर्मुला भइहाल्यो। यो वाला फर्मुला राखेर ट्याक्क गर्ने है। FB minus P divide by P into 365 divide by T गर्दाखेरि हाम्रो 10,000 minus 9,898.89 divide by 98,098.89 into 365 divide by 91 गर्दाखेरि हाम्रो कति आयो? 0.04096। यसलाई राउन्ड अफ गर्दाखेरि 4.10% आयो है त। त्यसपछि अर्को छ हाम्रो डीमा हामीलाई इफेक्टिभ एनुअल यिल्ड सोध्यो है, EYAY effective annual yield है। यसको फर्मुला मैले यहाँ लेखिदिएको थिएँ, तपाईँहरूले पनि लेख्नु नै भएको छ होइन। यो One plus IR into T divide by 365, 365 divide by T minus one होला है। अब वानको वान भइहाल्यो। आइआर हामीले यहाँ निकाल्यौँ नि हो, यो वाला ट्याक्क राख्ने। त्यसपछि अब टी हामीलाई दिएको छ 91 डेज भनेर, 91 डेज भइहाल्यो। त्यसपछि 365 भइहाल्यो फर्मुला खै। त्यसपछि यतापट्टि 365को भइहाल्यो। 90 भनेको 91 यो हाम्रो दिएकै छ होइन, 91 डेज भनेर। त्यसपछि माइनस वानको माइनस वान भयो। त्यसपछि अब यसलाई ट्याक्कै हिसाब गर्ने है। सबै एकचोटि हानिदिने के, तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने सबै एकचोटि हानिदिने हुन्छ। हेरौँ है कसरी हानिदिन्छु भन्दाखेरि मैले अब एक कुन्टा स्टेप बाई स्टेप गर्दाखेरि पनि भयो होइन। कसरी गर्ने स्टेप बाई स्टेप भन्यो भने सिधै गर्दा नि हुन्छ क्या। ट्याक्क ब्राकेट राखिदिने होइन, ब्राकेट राख्दै सबै एकचोटि गरिदिने। ल, वान प्लस के छ, अब दुइटा छ होइन, ट्याक्क यस्तो गरिदिने। त्यसपछि 0.04 कति छ, 096 मल्टिप्लाई 91, तलपट्टि के छ 365, यतापट्टि ब्राकेट भयो, माथि के छ फेरि यसलाई पावर राखिदिने, सरी पावर राखिदिने र अनि यस्तो गरिदिने के है, 365 divide by 91 गरिदिने र यतापट्टि फेरि के गर्ने माइनस वान, सिधै एकैचोटि हानिदिने आउँछ के। ल 0.4159 है त। ल ए कति आयो, 0.04159 आयो। यो 59 भनेको के हो, राउन्ड अफ गर्दाखेरि 6 हो होइन, भनेपछि 0.0416 आइहाल्यो त। यही त हो नि भनेको के गरेको है त, आइहाल्यो। ल तपाईँको एकुरेट आउँछ क्या यसरी गरिदियो भने बरु त्यो यतापट्टि गर्दाखेरि यसमा अलिकति बढी पोइन्ट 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 आउँछ, त्यसलाई फेरि एड गरेर यता त गर्नुभन्दा सिधै गर्दै नि हुन्छ है। स्टेपहरू त गर्न पऱ्यो नि त, अनि गर्दाखेरि चाहिँ ट्याक्कै एन्सर चाहिँ एकैचोटि निकालिदिने भयो। त्यसपछि अब हाम्रो प्रब्लम नम्बर 2.3मा के सोध्यो हामीलाई हेरौँ त। Suppose you can buy commercial paper of a company for rupees 4,95,000. The paper has a face value of rupees 5 lakh है। यसको के रहेछ, फेस भ्यालु चाहिँ 5 लाख रहेछ, तर हामीले अहिले किन्न सकिन्छ कतिमा, 4,95,000मा है। त्यसपछि and 45 days of maturity, 45 दिनको म्याचुरिटी पिरियड रहेछ। Calculate the discount yield and bond equivalent yield on the commercial paper भनेपछि हामीलाई के सोध्यो, डिस्काउन्ट यिल्ड र बोन्ड इक्विभ्यालेन्ट यिल्ड है त। गिभन टिप्यौँ हामीले, sir no doubt about this. त्यसपछि डिस्काउन्ट रेट हाम्रो के छ, FB minus P divide by FB into 360 divide by T है। ट्याक्कै गऱ्यो आइहाल्यो। यसलाई एक्सप्लेन गर्नुपर्छ परेन है त, यो सिधै गर्दै पनि भइहाल्यो, यसलाई डिभाइड गरेर चाहिँ अनि त्यसपछि गरेर पनि भइहाल्यो त है। त्यसपछि इक्विभ्यालेन्ट यिल्ड भनेको के हो, मैले भने नि इक्विभ्यालेन्ट यिल्ड भनेको के हो, नम्बर 2 को इक्विभ्यालेन्ट यिल्ड भनेको यही हो है। इक्विभ्यालेन्ट यिल्ड भने पनि, इन्भेस्टमेन्ट रेट भने पनि, बिइएफ भने पनि, आइआर भने पनि, हाम्रो जे भने पनि कुरो इक्विभ्यालेन्ट यिल्ड भनेको यही हो है। अब ट्याक्कै गर्दाखेरि कति आयो हाम्रो 0.0819 है, यो भनेको 8.19% सक्यो है। ल अब यो त छोटो रहेछ, सकिहाल्यो। अब हेरौँ हामी 2.4, प्रब्लम नम्बर 2.4 है। अब bank enter a repurchase agreement है, यो चाहिँ के रहेछ, रिपर्चेज एग्रिमेन्टको कुरा आयो है। In which it agree to buy treasury security from a correspondent bank at a price of rupees 25, कति हो यो, 2 करोड 50 लाख है, with a promise to sell these back at the price of rupees 2 crore 50 lakh 5,000. Calculate the yield on the repurchase agreement if it has a 7 days maturity है। ल यसमा चाहिँ रिपर्चेज एग्रिमेन्टको कुरा आएको छ है। यसमा चाहिँ के भन्दाखेरि एउटा ट्रेजरी सेक्युरिटी चाहिँ सुरुमा कतिमा किन्यो अरे भन्दाखेरि 2 करोड 50 लाखमा र प्रमिस गरेर त्यो सेल गर्दाखेरि चाहिँ यतिमा सेल गर्ने भनेर है। भनेपछि अब यसको हामीलाई यिल्ड निकाल भने यसको फर्मुला पनि त्यस्तै त्यस्तै हो है, केही पनि छैन यसमा नयाँ कुरा खासै। यसमा के हुन्छ भन्दाखेरि यिल्ड निकाल्दाखेरि प्राइस माइनस एफबी होइन, प्राइस माइनस फेस भ्यालु है। फेस भ्यालु चाहिँ के छ भन्दाखेरि फेस भ्यालु चाहिँ यसको के हो भन्दाखेरि हेरौँ त, फेस भ्यालु खास यसको यो हो नि होइन, 2 करोड 50 लाख, त्यसमा पछि होइन, पछि प्राइस चाहिँ कति दिन्छु भन्यो भन्दाखेरि दुई पच्चिस, सरी 2 करोड 50 लाख 5 हजार दिन्छु भन्यो होइन। गर्दाखेरि फर्मुला चाहिँ अब 2 करोड 50 लाख 5 हजार माइनस फेस भ्यालु 2 करोड 50 लाख डिभाइड बाई 2 करोड 50 लाख into 360 divide by 7 है। यो गरेपछि हाम्रो ट्याक्क आइहाल्यो 1.03% है। यो खासै सोचिरहनु नै परेन यसमा। ल त्यसपछि हाम्रो 2.5मा हेर्नु त, यसमा चाहिँ त्यसपछि अब हाम्रो यो अगाडिको कुरा सकियो है, हाम्रो डिस्काउन्ट रेटहरू यो एसबिआरहरूको खालको सकियो माथि। अब हाम्रो एनएभीहरूको यो छुट्टै पाटो सोधेको छ है। हेर त सजिलो छ यो झनै। The ABC close end fund has investment of rupees 4 420 million in securities, rupees 6 million in liabilities and 20 million share outstanding. It trade at a 10% discount from NAV. What is the NAV value, होइन, NAV, sorry, net assets value of the fund, अनि त्यसपछि what is the current market price of the fund? ल, एनएभी मैले तपाईँलाई त्यो सर्ट भेरी सर्टमा पनि दुई तिनवटा क्वेसन गरेको थियौँ हामीले, होइन? भेरी सर्टमा पनि हामीले गरेको थियौँ दुई तिनवटा क्वेसन र हामीले फर्मुला पनि पढेको थियौँ यो, होइन? अब हामीले टोटल एसेट्स कति रहेछ अरे? 420 मिलियन, होइन? लाइबिलिटिज कति छ? 6 मिलियन। हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ? 20 मिलियन छ। र डिस्काउन्ट रेट कति छ हाम्रो? 10% छ भने है। ल, ठिक छ। अब हाम्रो एनएभी निकाल्ने कसरी रे? टोटल एसेट्स माइनस लाइबिलिटिज है। Total assets minus total liabilities divide by number of share outstanding है। कति छ हाम्रो? 420 मिलियन भने होइन? यसलाई मिलियन लेखिदिनु भने हुन्छ यहाँ। 420 मिलियन चाहिँ हाम्रो टोटल एसेट्स रे, टोटल लाइबिलिटी चाहिँ 6 मिलियन रे, होइन? Divide by number of share outstanding 20 million भने गर्दाखेरि हाम्रो कति आयो? 20.7 पर सेयर है। कति आयो हाम्रो? रुपिज 20.7 पर सेयर। के हो त यो? के आयो? नेट एसेट्स भ्यालु, एनएभी है। अब हामीले मार्केट प्राइस पनि हामीले निकाल्न सकेको थियौँ नि, हेर्नु त। मार्केट प्राइस कसरी निकाल्ने भन्दाखेरि यदि डिस्काउन्टको रेट केस दियो भने NAV 1 minus discount premium छ भन्यो भने एनएभी 1 प्लस प्रिमियम, होइन? अब हामीलाई त के भने डिस्काउन्ट भनेको यहाँ 10% है। एनएभी कति आइसक्यो हाम्रो? 20.7 आइसक्यो। यसमा 1 माइनस डिस्काउन्टको 0.10 गर्दैछ कति आयो हाम्रो? 18.63 है। यो चाहिँ के रहेछ हाम्रो? मार्केट प्राइस। ल, यो पनि भयो। अब हामी 2.6 गरौँ त। ल हेरौँ है, यो झनै मजाको छ कि सेमै त हो। The Mechi Equity Fund has sold 1,50,000 share in investors भनेपछि यो के भयो? हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति भयो? 1,50,000 है। त्यसपछि currently the fund has incurred investment management fee obligations of rupees 50,000। त्यो भनेपछि यो फी अब्लिगेसनहरू भन्छ नि, यो भनेको के हो? लाइबिलिटिज हो है। The fund portfolio is shown below है। तल देखाएको चाहिँ यसको पोर्टफोलियो रहेछ है। भनेपछि यिनीहरू चाहिँ है यसको सम्पत्ति रहेछ, टोटल सम्पत्ति रहेछ है। अब कसरी निकाल्ने त यो भन्दाखेरि यो इन्टु यो गर्ने, यो इन्टु यो गर्ने, यो इन्टु यो गर्ने र टोटल सबैलाई जोड्यो भने के आउँछ हाम्रो? टोटल एसेट्स आउँछ। त्यसपछि हामीलाई के भने है, हामीलाई सोधेको चाहिँ के छ भन्दाखेरि calculate the fund net assets value है। के सोधेको रहेछ हामीलाई? नेट एसेट्स भ्यालु एनएभी निकाल भने। ल त के हाल्यो नि? अब हाम्रो टोटल एसेट्स चाहिँ के भने मैले होइन, जति सेयर छ नि होइन, अब सेयर 5000 छ अरे, अनि त्यसको भ्यालु चाहिँ प्राइस होइन, एउटाको भ्यालु 100 भन्दाखेरि यो इन्टु यो गरेपछि के भयो? स्टक ए को टोटल भ्यालु भयो। फेरि स्टक बीको भ्यालु टोटल कति हो? 2000 सेयर छ, इन्टु 70 गर्दाखेरि यसको आयो होइन। सीको कसरी गर्ने? सीको टोटल भ्यालु कति रहेछ? 3500 चाहिँ हाम्रो टोटल सेयर छ, एउटाको 300 गर्दाखेरि यो चाहिँ आइहाल्यो होइन। अनि एबिसी होइन, मेरो पोर्टफोलियोमा एबिसी भन्ने स्टक छ अरे भनेपछि यो तिनटैको मेरो कुल भ्यालु चाहिँ मेरो के हो? टोटल एसेट्स हो नि त। हो, त्यही गरेको छु मैले है। अब यसमा छुट्टै छुट्टै एबिसी गर्दै गरिनु भयो र तल यहाँ टोटल एसेट्समा फेरि यहाँ होइन यो सिधै यसरी गरिनु भयो, तर यो मैले माथि नै गर्दा टोटल एसेट्स भनेर 5000 सेयर छ इन्टु 100 छ, त्यसको भ्यालु 2000 सेयर छ, 2000वटा सेयर छ, त्यसको भ्यालु 70 छ गरेर टोटल मैले कति निकालेँ? टोटल एसेट्स 16,90,000 है। नम्बर सेयर आउटस्ट्यान्डिङ दिएको छ 1,50,000, हामीलाई लाइबिलिटिज दिएको छ 50,000। त्यसपछि हाम्रो टोटल एसेट्स हामीले निकाल्यौँ है। यो सबै गरेर हामीले निकाल्यौँ। अब एनएभी भनेको हामीलाई थाहा नै छ, NAV is equal to total assets minus total liabilities divide by number of share outstanding गर्दाखेरि हाम्रो यो यहीँ भइहाल्यो, हाम्रो लाइबिलिटिज यही भइहाल्यो। त्यसपछि हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यही भइहाल्यो। गर्दाखेरि हाम्रो रुपिस कति आयो? 10.93 पर सेयर भनेर हाम्रो आयो है। यति भएपछि आजको भिडियो लागि पुग्यो भनेर मैले सोचेँ है त। ल, आजको लागि यति नै भयो होइन। हामीले प्रब्लम नम्बर 2.1देखि 2.6सम्म चाहिँ आजको भिडियोमा गऱ्यौँ र अब 2.7देखि हामी बाँकी रहेको चाहिँ अर्को भिडियोमा कन्टिन्यू गर्दै जानेछौँ है त। आजको भिडियोमा हामीले गरेको मध्ये कुनैमा डाउट छ, कुनैमा केही कन्फ्युजन छ, कुनैमा केही प्रश्न छ भने तपाईँहरू प्लिज कमेन्ट डाउन है। हामी त्यसको बारेमा नेक्स्ट भिडियोमा भन्दाखेरि त्यो कुरा गरेर बल्ल हामी नेक्स्ट भिडियोमा सुरु गर्छौँ है त। ल, आजको भिडियोलाई यति नै भयो। Thank you for watching है। आजको लागि यति नै। Thank you for watching. Tata.